बच्चा बेलामा लागेको बानी त नछुट्ने रहेछ के। म यो बच्चा बेलादेखि के पानी पर्ने बित्तिकै यति खुसी हुन्थेँ, पानीमा नुहाउन जान्थेँ कि। पानीमा गर्नुपर्ने काम के के छ खोजी खोजी काम गर्थेँ कि पानीमा खेल्नको लागि भए पनि। मान्छेहरूको उमेर बढे सँगसँगै मान्छेहरूको दिमाग पनि बढ्ने गर्छ अरे के, अनि जिम्मेवारी बोक्ने गर्छन् जति आफू ठुलो हुँदै गयो त्यति। तर म चाहिँ त्यस्तोमा पर्दिनँ, म त जति जति उमेर बढिरहेको छ त्यति त्यति बच्चा जस्तो हरकत देखाइरहेको छु। कतिपय ठाउँमा हिजो पानी पर्यो होला, कतिपय ठाउँमा परेन होला, तर परेको ठाउँमा चाहिँ यस्तै भएको थियो होला। हामी चाहिँ खासमा पानी पर्दैन होला, यत्तिकै हावाहुरी मात्र आउँछ होला भनेर आनन्द भएका थियौँ। मम्मी चाहिँ यो बेलासम्म बाख्रा भैँसी चराउन गइसक्नु भएको थियो। अनि मम्मीले बाख्रा भैँसी चराउन जानुभन्दा पहिला चाहिँ पानी आउला जस्तो भएको छ, यो परालमा यो पाल हालिदिनु है, तिरपाल हालिदिनु भनेर जानुभएको थियो। दाइ र म चाहिँ पानी आउँदैन होला भनेर मजाले भिडियो सुट गर्दै बसेका थियौँ, पानी आउने जस्तो भएको छ भनेर। हेर्दा हेर्दै पछि त आकाश पुरै कालो भएर एकैछिनमा यस्तो जोरले पानी आइदियो कि, अनि पाल हाल्न बाँकी नै थियो। त्यसपछि त अनि के गर्नु है, पानी आइसकेपछि अब मम्मीले भनेको कुरा मान्नै पर्ने, फेरि नमान्यो भने गाली खाने डर। अब आधा पराल त भिजिसकेको थियो, तैपनि अब मम्मीको गाली खानको डरले पछि पाल हाल्न गएँ म र दाइ चाहिँ। दाइले चाहिँ अनि म भिज्न लाग्यो भनेर यता आइहाल्यो। केटा मान्छे त है, हामी केटी मान्छेको फेरि उटपट्याङ काम नदेखाइ नहुने, चर्ती कला देखाउनै पर्ने। त्यसपछि चाहिँ अब पानी परिसकेपछि अब दिनभरि यस्तै हुन्छ कि क्या हो, पछि कहाँ पानीमा भिज्नु अनि तरकारी के खाम्ला भनेर बारीमा गएर तरकारी टिपेर लिएर आएँ। मैले यो पानीमा नुहाइसकेपछि के कुरा नोटिस गरेँ भन्दाखेरिमा असार साउन भदौको महिनातिर पानी आउँछ नि, त्यो पानीमा एक डेढ घन्टा भिज्यो भने पनि केही लाग्दैन कि, त्यस्तो चिसो नै लाग्दैन। तर यो पानीमा चाहिँ म 15 मिनट जति पनि भिजेकी थिएन, तर चिसो भने यस्तो लागेको थियो नि।